हेलो साथीहरू, welcome to my channel. आज हामी आलु बोडी र तरुलको तरकारी बनाउन गइरहेका छौँ, जसको लागि मैले प्याज अनि खुर्सानी, टमाटर अनि अदुवा लसुनको पेस्ट र हरियो धनियाँ, लसुन अनि प्याज राखिसकेको छु र कुकरमा तेल बसालिसकेँ। तेल तातिसकेपछि मैले थोरै मेथी पड्काएँ अनि अलिकति त्यसमा ज्वानो पनि राखिदिएँ। मजाले भुटिसकेपछि मैले खुर्सानी राखेँ। यो चाहिँ मैले फर्स्ट टाइम बनाउँदैछु साथीहरू, त्यही भएर चाहिँ मलाई खासै राम्रोसँग आइडिया छैन। सो हेर्दै जाउँ है त कस्तो हुन्छ।
सँगसँगै खुर्सानी पनि अब हामी राख्छौँ, हरियो खुर्सानी। एकछिन यसलाई फ्राई गर्छौँ। यसलाई हामी धेरै रातो नै बनाउँदैनौँ, किनभने हामीले आलु अनि तरुललाई एकछिन फ्राई गर्नु नै छ, त्यही भएर। यो फ्राई भइसकेको छ। अब हामी अदुवा लसुनको पेस्ट राख्छौँ। मेरो चाहिँ पकाउने स्टाइल अलिकति फरक हुन्छ साथीहरू। अदुवा लसुनको पेस्ट राख्छौँ, यसलाई नि 1 मिनट जति पकाउँछौँ। त्यसपछि गोलभेडा राख्छौँ। गोलभेडासँगै यो हरियो धनियाँ गोलभेडासँगै हामीले यो पनि राखिसकेका छौँ। धनियाँ भन्न आउँछ हरियो देख्ने बित्तिकै लसुन र प्याज अर्ग्यानिक। यसलाई नि एकछिन भुट्नु पर्यो। दिइसकेपछि हामीले काटेर आलु र मैले तरुलको चाहिँ साइज एउटै बनाएर राखेको छु। अनि मैले यो बोडी पनि थियो, बोडी चाहिँ मलाई एकदम मनपर्छ, तरुल चाहिँ मैले खासै खाएको पनि छैन। सो आज चाहिँ यो तरुल बनाउनु पर्यो भनेर म लागेको छु। आज चाहिँ आलु बोडी र तरुललाई गिभ it a try हो के। अब हामी यसमा बेसार राख्छौँ, नुन स्वाद अनुसार राख्नुहोला हजुरहरूले पनि बनाउँदाखेरि। मजाले पाकिरहेको छ, यो अलिअलि मजाले गल्छ। त्यसपछि हामी मसला राखेर अनि आलु तरुल बोडीलाई राखेर फ्राई गर्छौँ।
हामी थोरै गरम मसला पनि राख्छौँ यसमा। अब पहिला आलु राख्छौँ।
एउटा हातले भिडियो खिच्दै एउटा हातले तरकारी राख्दै गर्दा अलि बिस्तारै भइरहेको थियो अनि मैले छिटो छिटो गरेर सबै इन्ग्रिडियन्ट राखेँ।
तरुलको पालो कस्तो चाहिँ हुन्छ होला है साथीहरू यो तरकारी। मैले यसरी चाहिँ जिन्दगीमा पहिलोचोटि बनाउँदैछु यो। अब हामी यसलाई एकछिन चलाउँदै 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 भुटिसकेपछि अनि 2 सिटी लगाएर पकाउँछौँ। अब हामी यसलाई एकछिन छोपेर बफ्याएर पकाउँछौँ क्या, बफ्याएर फ्राई गर्छौँ। यसरी एकछिन राखिदिन्छौँ। अब हामी हेर्छौँ है त, यो चाहिँ एकछिन हामीले भुटिसक्यौँ। अब चाहिँ रातो रातो भइसकेको छ, मजाले भुटिसक्यो। अब यसमा पानी हाल्छौँ अनि यसको ग्रेभी बनाउनु पर्छ क्या। सुक्खा अलि मिठो भएन अरे, अस्ति मैले बनाएको थिएँ, मिठो भएन भन्दा नि अलिक त्यसको टेस्ट चाहिँ त्यो तरुल हो जस्तै फिल भएन अरे क्या, पनिर खाएको जस्तो फिल भयो अरे होइन। त्यही भएर चाहिँ आज के गर्छु त, अब पानी हालिदिउँ अनि 2 सिटी लगाइदिने। ओके, हेरौँ है त आज कस्तो बन्ने रहेछ यो तरकारी।
अब एकैछिन यसलाई उम्लिन दिने अनि त्यस पछाडि यसको बिर्को बन्द गरेर सिटी लगाउने।
Okay, now this is ready to open. Wow, हाम्रो तरकारी यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। Which is ready to serve now. तरकारीको लुक्स चाहिँ यस्तो छ है साथीहरू।
आज मैले यो आलु बोडी र तरुलको तरकारी बनाएँ। यो एकदमै मिठो अनि पिरो पिरो मिठो भएको थियो। हजुरहरू पनि बनाएर खानुहोला। Thank you for watching everyone. Take care. Bye bye.